जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा परमेश्वरलाई फेरि पनि महिमा, आदर, भक्ति अनि प्रशंसा भएको होस्, कारण उहाँ त्यो योग्यको हुनुहुन्छ। हामीलाई उहाँले हरेक कदममा सहायता गर्नुहुन्छ, हरेक पलमा हामीलाई डोराउनुहुन्छ अनि उहाँको उपस्थितिले हामीलाई घेरिराख्नुहुन्छ। यस्तो परमेश्वर, महान परमेश्वर, शक्तिशाली परमेश्वरसँग हामी सँगै जिउन पाएका छौँ। उहाँ हामीसँग यात्रा गरिराख्नु भएको छ। उहाँको आत्मा चाहिँ हामीभित्र बास गर्नुहुन्छ। यी सबै कुराको लागि परमेश्वरलाई महिमा हुनुपर्छ। आउनुहोस् परमेश्वरको वचनबाट आज पनि हामी केही कुरा हेर्नेछौँ, किनकि परमप्रभुको कृपा अनि निगाहमा हामीले फेरि गरिकन यो मौका पाएका छौँ। तपाईँहरूको बीचमा म यूहन्नाको पुस्तक 14 अध्यायको 17 पदलाई मात्रै पढ्नेछु। यूहन्नाको पुस्तक 14 अध्यायको 17 पदले यसरी बताउँदछ। म सबैजनाको लागि यहाँनिर यूहन्नाको पुस्तक अनि 14 अध्यायको 17 पदलाई पढ्नेछु, जहाँ यसो लेखिएको छ, यिनी सत्यका आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसँग वास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ। आमेन, हालेलुया। प्रार्थना गर्नेछौँ अनि हामी वचनमा अघि बढ्नेछौँ। जीवित अनि महान परमेश्वर, हामी तपाईँको चरणमा आउँछौँ। ओ परमेश्वर, तपाईँको वचनको मोहर खोल्दै गर्नुहुँदाखेरि मोहर खोल्नलाई अनि मोहर खोलेको मोहरलाई चाहिँ पक्रनलाई हामीलाई सहायता गर्नुहोस् भनिकन यो समयमा हामी तपाईँसँग बिन्ती गर्छौँ। पवित्र आत्मा तपाईँको प्रत्यक्ष हस्तक्षेप दिनुहोस् भनिकन बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा। आमेन, हालेलुया, हालेलुया। जीवित परमेश्वरलाई महिमा भएको होस्। यहाँनिर हेर्दै गर्दाखेरि पवित्र आत्माको प्रतिज्ञामा बोलिएको कुरा हामी पाउँदछौँ। परमेश्वर येशूले चाहिँ म चाहिँ पवित्र आत्मा पठाउनेछु, तिमीहरूमा चाहिँ पवित्र आत्मा आउनुहुनेछ अनि तिमीहरू चाहिँ उहाँलाई देख्नेछौ, उहाँलाई चिन्नेछौ भन्ने कुराको त्यो जसै परमेश्वर येशूले बताउँदै हुनुहुन्थ्यो त्यसै कुरा हुँदै गर्दा प्रभुले त्यो कुरा सिकाउँदै हुँदा त्यो वचन बोल्दै हुनुहुँदाखेरि बोलेको वचन हो। यहाँनिर यहाँ भनेको कुरा प्रभुले भन्नुभयो, पवित्र आत्मालाई भन्दै उहाँ भन्नुहुन्छ यिनी सत्यका आत्मा हुनुहुन्छ। पवित्र आत्मा चाहिँ सत्यको आत्मा हुनुहुन्छ भनिकन प्रभु येशूले आफै घोषणा गर्नुभयो। अनि त्यो सत्यको आत्मालाई चाहिँ संसारले चाहिँ ग्रहण गर्दैन, किन भन्दा संसारले उहाँलाई न देख्छ न चिन्छ भनिकन प्रभुले भन्नुभयो। पवित्र आत्मालाई संसारले देख्दैन, चिन्दैन, यस कारणले गर्दाखेरि संसारले पवित्र आत्मालाई ग्रहण गर्दैन। तर विश्वासीहरूले, प्रभुका जनहरूले, प्रभुका चेलाहरूले, प्रभुलाई पछ्याउनेहरूले उहाँलाई चिन्नेछन् र चिन्दछन् भनिकन प्रभुले भन्नुभयो। तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूमा वास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ। यो चाहिँ महत्त्वको कुरा हो। आज परमेश्वरले विश्वासी र अविश्वासीमा राखिदिनु भएको ठुलो भेद हो। यो चाहिँ ठुलो फरक हो, ठुलो अन्तर हो। संसारको मानिसले सत्यको आत्मालाई चाहिँ चिन्दैन। अनि त उनीहरू चाहिँ सत्यको आत्मालाई नचिनेको कारणले गर्दा, सत्य परमेश्वरलाई नदेखेको कारणले गर्दा सबै कुरालाई, असत्य कुरालाई पनि उनीहरूले हो भनी पठाउँछ। उनीहरू चाहिँ त्यो कुरालाई चाहिँ पक्री पठाउँछ। अनि पक्रिने मात्र गर्दैन उनीहरूले झुटो कुरालाई, जब उनीहरूले झुटो कुरा पक्री पठाउँछ अनि उनीहरूले चाहिँ त्यो झुटो कुरालाई प्रचार पनि गर्छ। अनि जतिजनाले पनि त्यो झुटो कुरा प्रचार भएको कुरालाई उनीहरूले सुन्दछन्, सुन्नेहरूले त्यो कुरालाई विश्वास गर्दछन्। प्रभु हिजो एकजना सानो भाइसँग भेट भएको थियो, भर्खरै 7मा पढ्ने भाइसँग। अनि अलिक त्यो उसको चाहिँ बोलीहरू चाहिँ त्यति स्पष्ट रहेनछ, अनि कता कता एबनर्मल जस्तो उसको बानी रहेछ अनि उसको आदत रहेछ, उसको जीवन रहेछ। तर पनि जसै एकजना त्यो भाइको घरमा म गएको थिएँ, विश्वासी भाइको घरमा, अनि त्यो सानो बाबु पनि त्यहाँ आयो। अनि पछि हामी कुरा गर्दै गर्दै गर्दाखेरि त्यो बाबुले चाहिँ साह्रै गहिरो प्रश्नहरू सोध्न थाल्यो। अनि मैले अझै उसलाई चाहिँ उसँग म बातचित गर्न थालेँ। अनि उसले धेरै यस्तो कुराहरू भन्यो, यस्तो कुराहरू भन्यो जो चाहिँ उसले सुनेको असत्य कुरा, सत्य नभएको कुरा चाहिँ उसले भन्दै थियो। त्यो सानो बाबुले, उसले भन्दै थियो, सानो बाबुले उसले भन्दै गरेको कुरा नि, मानिसको आत्मा कहाँ जान्छ, मानिस मरेपछि उसले चाहिँ कस्तो महसुस गर्छ, मरेको उसको शरीरले चाहिँ कस्तो महसुस गर्छ, यति गम्भीर प्रश्न सोध्यो त्यो सानो बाबुले। अनि उसले भन्यो, उसले सोध्यो, मानिसको आत्मा चाहिँ स्वर्ग जान्छ कि नरक जान्छ? नरक जान्छ भन्यो। अनि नरक चाहिँ कस्तो हुन्छ, स्वर्ग चाहिँ कस्तो हुन्छ, स्वर्गमा के हुन्छ, नरकमा के हुन्छ, के फरक छ, धेरै कुराहरू, धेरै प्रश्नहरू गर्यो। अनि उसले, मैले भने प्रभु येशूलाई चिन्ने चाहिँ स्वर्ग जान्छ, येशूलाई नचिन्ने चाहिँ नरक जान्छ भने। अनि मैले आत्माको कुरा गर्दै थिएँ, मैले हाम्रो शरीर चाहिँ मरेर माटोमा मिल्छ, तर हाम्रो आत्मा चाहिँ शरीरबाट अलग हुन्छ।
अनि त्यो शरीरबाट अलग भएको त्यो आत्मा चाहिँ स्वर्गमा जानको लागि येशूलाई चिन्नुपर्छ, येशूलाई विश्वास गर्नुपर्छ भनिकन मैले भन्दै गर्दाखेरि त्यो सानो बाबुले के भन्यो भन्दा, हुँदैन, त्यस्तो जाँदैन, किन थाहा छ, म तपाईँलाई भन्छु भने उसले। अनि मैले भने, भन नि त तिमी बाबु, के कसरी जाँदैन, किन जाँदैन, किन स्वर्ग र नरकको कुरा किन हुँदैन, नरक पनि जाँदैन स्वर्ग पनि जाँदैन उसले भन्यो। अनि किन जाँदैन म भन्छु भन्यो उसले। अनि मैले भने, भन न त तिमीले। अनि उसले भन्न थाल्यो, हेर्नुहोस्, जब मान्छे मर्छ नि, मान्छे त अर्को जुनी पो गर्छ त, किरा हुन्छ, फट्याङ्ग्रा हुन्छ, के के हुन्छ, अनि त्यसले 7 जुनी गरेपछि बल्ल मान्छे हुन्छ, अनि बल्ल मानिसमा फर्किन्छ फेरि। अनि यस कारणले गर्दाखेरि स्वर्ग नरक जाँदैन। अनि मान्छे मऱ्यो भने त्यो त किरा बनिहाल्छ, अनि कसरी चाहिँ जान्छ भन्यो। अनि मैले भने, हेर, परमेश्वरले नि मानिसलाई मानिस बनाउनु भयो, अनि फट्याङ्ग्रालाई चाहिँ फट्याङ्ग्रा बनाउनु भयो, कुकुरलाई चाहिँ कुकुर बनाउनु भयो, पशुपन्छीलाई चाहिँ पशुपन्छी बनाउनु भयो, चरालाई चाहिँ चरा बनाउनु भयो, होइन, माछाहरूलाई चाहिँ माछा बनाउनु भयो। परमेश्वरले पहिले नै सबै कुरा बनाउनु भयो। अनि तिमी एउटा मरेको मान्छे चाहिँ कसरी चाहिँ किरा बन्छ, कसरी फट्याङ्ग्रा बन्छ भनिकन मैले भने। अनि मैले भने, त्यसमा तिमी म एउटा फट्याङ्ग्रा लिएर यहाँनिर राखेर सयौँ वर्षसम्म राख्यो भने त्यो मान्छे बन्छ त भन्दै गर्दाखेरि उसले फेरि यसरी भन्छ, उसले भन्छ त्यो फट्याङ्ग्रालाई हामी यहाँ राख्यो भने त्यो फट्याङ्ग्रा मर्छ, अनि त्यो फट्याङ्ग्रा मरेर भैँसीको पेटमा जान्छ, अनि भैँसी भन्छ। अनि उसले त्यस्तो खालको तर्क गर्यो। अनि उसँग धेरै त्यस्तो कुराहरू नि, धेरै कुराहरू चाहिँ उसले सुनेको, उसले धेरै कुराहरू गरेको, अनि धेरै स्टोरीहरू चाहिँ उसले भन्यो, सबै मिथ दन्त्य कथाको कुराहरू धेरै भन्यो, धेरै भन्यो, धेरै भन्यो। अनि यति धेरै गरेको त्यो कुरामा चाहिँ उसले विश्वास गर्छ नि, किन भन्दा त्यसलाई चाहिँ त्यो असत्यको कुरा चाहिँ प्रचार गरियो। कसैले त्यो सानो बाबुलाई, त्यो केटोलाई त्यो असत्य कुराहरू चाहिँ बतायो। सत्य कुरा चाहिँ किनभने संसारले देख्दैन, सत्य कुरा चाहिँ संसारले चिन्दैन। अन्त परमेश्वरको वचन यहाँ प्रभु येशूले भन्नुभयो, संसारले चाहिँ सत्यको आत्मालाई चाहिँ चिन्दैन, अनि नचिनेको कारणले गर्दा उहाँलाई ग्रहण गर्दैन, उहाँलाई विश्वास गर्दैन भनिकन प्रभु येशूले भन्नुभयो। अनि आज संसारले सत्यको आत्मा, पवित्र आत्मालाई नचिनेको कारणले गर्दा, विश्वास नगरेको कारणले गर्दा, ग्रहण नगरेको कारणले गर्दा उनीहरूसँग असत्यको आत्मा छ, झुटको आत्मा छ, दुष्टताको कुरा छन्, अनि घिनलाग्दा कुराहरू, अन्धकारको आत्माले चाहिँ उनीहरूमा काम गर्छ। अनि त्यो अन्धकारको आत्माले लिएका विभिन्न किसिमका स्टोरीहरू, अनि त्यो भ्रमका कुराहरू, अनि अन्धकारका बन्धनमा राख्ने कथाहरू, ती विभिन्न किसिमका कुराहरू चाहिँ उनीहरूसँग विश्वासमा छ। अनि त्यो अँध्यारोको कुरा चाहिँ उनीहरूले प्रचार गर्छ, अनि साना नानीहरूले त्यो कुरा चाहिँ सिक्छ, उनीहरू चाहिँ पक्रन्छ, उनीहरूले पक्रन्छ। अनि यो चाहिँ फरक हो विश्वासी र अविश्वासीमा। येशू प्रभुले भन्नुभयो, संसारले यो कुरा बुझ्दैन, सत्यको आत्मालाई चिन्दैन उनीहरूले, संसारले चाहिँ सत्यको आत्मालाई देख्दैन अनि ग्रहण गर्दैन अनि विश्वास गर्दैन भनिकन प्रभुले भन्नुभयो। तर प्रभु भन्नुहुन्छ, तर बट प्रभुले भन्नुहुन्छ, तर तिमीहरूले चिन्दछौ। हो हालेलुया, कति असल कुरा। विश्वासी र अविश्वासीमा कति फरक छ। प्रभुले विश्वासीहरूलाई त्यो देख्ने पवित्र आत्मा, सत्यको आत्मा, जीवनको आत्मा, त्यो आत्मालाई देख्ने आँखा खोलिदिनु भएको छ, आत्मिक आँखा खोलिदिनु भएको छ। उहाँलाई विश्वास गर्ने चिन्ने हृदय परमेश्वरले दिनुभएको छ। अनि उहाँ चाहिँ हामी भित्र राखेर बैना छोडिदिनु भएको छ येशूले। हालेलुया, हालेलुया। अनि सत्यको आत्माले सत्य कुरा बताउनुहुन्छ। हालेलुया। प्रियहरू बुझ्नुहुन्छ, सुन्नुहुन्छ, सत्यको आत्माले सत्य कुरा बताउनुहुन्छ। अनि मैले त्यो सानो बाबुलाई मैले भने, सत्य कुरा मैले भने, ऊभित्र भएको जिज्ञासाको कुराहरू, उसले बोकी हिँडेका सबै किसिमका अँध्यारो कुराहरू, असत्यको कुराहरूलाई मैले सहीसँग बाइबलबाट मैले उसलाई बुझाएँ, उसलाई सम्झाएँ। हे विद्याकी देवी, मलाई पढेर फर्स्ट बनाइदेऊ, सेकेन्ड बनाइदेऊ, अनि मलाई पढ्नु मन लाग्दैन, पढ्नु अल्छी लाग्छ, मलाई चाहिँ पढ्ने मन चाहिँ दिनुहोस् भनिकन मैले प्रार्थना गरेँ। विद्याको खानीलाई मैले त्यसरी पुकारा गरेँ, मैले प्रार्थना गरेँ त्यसै गरिकन। तर म त झन् फेल भएँ, दुईवटा विषय लाग्यो मलाई। अनि सुनेन त मेरो भगवान्ले त मैले कन उसले भन्दै थियो। अनि मैले भने, हेर बाबु, तिमीले येशूलाई चाहिँ प्रार्थना गर्यौ भने त्यसरी उहाँले सुन्नुहुन्छ, किनकि उहाँ सत्यको आत्मा हुनुहुन्छ, उहाँ चाहिँ सत्य परमेश्वर हुनुहुन्छ भनिकन मैले भने उहाँ उस त्यो बाबुलाई। अनि उसले अन्त्यमा चाहिँ प्रार्थना गर्यो। प्रियहरू, उसले यति मजाले प्रार्थना गर्यो नि, यति मजाले प्रार्थना गर्यो, साँच्चै गरिकन अनेस्ट प्रेयर गर्यो उसले चाहिँ, इमान्दार प्रार्थना गर्यो। अनि मलाई विश्वास छ प्रभुले त्यो बालकको जीवनबाट ठुलो काम गर्नुहुनेछ। अनि मैले उसलाई चाहिँ प्रार्थना गरी पठाइदिएँ। उसको भगभग गर्ने बानी रहेछ, उसको अलिकति जिब्रो स्पष्ट रहेनछ। अनि मैले भने, तिमीलाई येशूले चाहिँ यो अस्पष्ट जिब्रोलाई पनि स्पष्ट बनाउन सक्नुहुन्छ भनिकन मैले प्रार्थना गरेर अनि त्यो कुरा चाहिँ मैले उसलाई निश्चयता दिलाएर पठाइदिएँ। अनि उसले यस्तो पनि भन्यो कि मैले प्रार्थना गरेँ, मैले चाहिँ मलाई 1 लाखको घर दिनुहोस् भनिकन मैले प्रार्थना गरेँ भने येशूले मलाई दिनुहुन्छ, भर्खरै प्रभुले दिनुहुन्छ भनिकन उसले भन्यो। अनि तिमीले पहिला आफूले तिमीले मान्दै गरेको देउतालाई तिमीले माग्यौ त भने मैले भने। अनि उसले भन्यो अँ मागेँ। अनि तिमीले पायौ त भने पाएन भन्यो। अनि मैले भने तिमीलाई 1 लाखको मात्र होइन, प्रभु येशूले तिमीलाई चाहिँ 10 लाखको अनि त्योभन्दा पनि महँगो घर चाहिँ तिमीलाई दिन सक्नुहुन्छ, तर प्रभु येशूले दिने तरिका चाहिँ फरक छ, यसरी चाहिँ परमेश्वरले दिनुहुन्छ भनिकन मैले उसलाई चाहिँ व्याख्या गर्दै थिएँ, उसलाई सम्झाउँदै थिएँ, बताउँदै थिएँ, तिमीलाई चाहिँ पढ्ने ज्ञान बुद्धि परमेश्वरले दिनुहुन्छ, येशूले दिनुहुन्छ, अनि तिमी चाहिँ राम्रो पढ्छौ, अनि राम्रोसँग तिमीले चाहिँ जागिर, असल जागिर खान्छौ भोलि गएर ठुलो भएर, अनि असल जागिर गर्दै गर्दा तिमीसँग आर्थिक कुरा हुन्छ, अनि तिमीले चाहिँ असल घरमा बस्न पाउँछौ, अनि त्यो कुरा चाहिँ प्रभु येशूले सुन्नुहुन्छ तिमीले प्रार्थना गर्यौ भने, विश्वास गर्यौ भने भनिकन मैले भने। अनि उसले प्रार्थना गर्यो अनि विश्वास गर्यो, मतलब म विश्वास गर्छु भन्यो, अनि आफै प्रार्थना गर्यो, अनि हामीले चाहिँ प्रार्थना गरिदियौँ उसको लागि। अनि अन्तिममा चाहिँ उसले के भन्यो भन्दाखेरि म विश्वास गर्छु येशूलाई भन्यो। अनि मैले भने अब येशूलाई विश्वास गरेपछि तिमीले चाहिँ अरू असत्य कुरालाई चाहिँ विश्वास गर्नु हुँदैन है भनिकन मैले भने। होइन, मैले मुखबाट उच्चारण नगरे पनि मनमा त सम्झिन पाउँछ होला नि भनिकन उसले भन्यो। अनि मैले भने मनमा सम्झेर मनमा राख्नु र मुखमा स्वीकार गर्नु, मुखबाट उच्चारण गर्नु एउटै त हो नि भनिकन मैले भने। अनि उसमा मैले भन्दै गरेको कुरा चाहिँ यो हो कि के हो भन्दाखेरि नि, सत्य कुरा र असत्य कुरामा फरक छ, अनि सत्य कुरालाई पक्रेपछि असत्य कुरालाई चाहिँ फाल्नुपर्छ भनिकन मैले त्यो बाबुलाई, त्यो सानो केटालाई चाहिँ मैले भन्दै थिएँ। अनि उसले चाहिँ हिजो है, उसले चाहिँ त्यो निर्णय गर्यो कि सत्य चाहिँ बाइबलमा रहेछ, सत्य चाहिँ येशू हुनुहुँदो रहेछ, सत्य चाहिँ प्रभु हुनुहुँदो रहेछ, अनि सबै बाँकी कुराहरू चाहिँ असत्य रहेछ भनिकन उसको आँखा खुल्यो। हालेलुया। अनि एकछिनपछि म त्यहाँ त्यो भाइकोमा, त्यो हाम्रो विश्वासी भाइकोमा हामी प्रार्थना गर्न गएका थियौँ, अनि त्यहाँ होम भिजिटको लागि म गएको थिएँ। अनि हामी त्यसपछि त्यहाँ केही कुराहरू गर्दै थियौँ, कुरा गर्दै गर्दा एकछिनपछि त्यो केटो, सानो केटो आयो, अनि मोबाइल लिएर आयो, उसको दिदीको मोबाइल लिएर आएर अनि मोबाइल फोनमा उसले चाहिँ मलाई भिडियो देखाउन थाल्यो। अनि भिडियोमा चाहिँ उसले चाहिँ उत्पत्तिको कथा चाहिँ त्यो एनिमेसनमा अनि त्यो कार्टुन चित्र बनाएर भएको भिडियो चाहिँ उसले हेर्दै रहेछ। अनि उसले आएर देखायो, मलाई देखायो, म यहाँ सुन्दैछु भनिकन। अनि उसले मजाले सुन्दै थियो उत्पत्तिको कथा कि प्रभुले कसरी चाहिँ आदमलाई हब्बालाई बनाउनु भयो। अनि त्यो सबै उत्पत्तिको पुस्तक चाहिँ उसले सुन्दै थियो भिडियोमा। परमेश्वर शक्तिशाली हुनुहुन्छ। मलाई विश्वास छ त्यो केटो, त्यो बालकको जीवनमा परमेश्वरले सत्य कुरा चाहिँ खोलिसक्नु भएको छ। अघिसम्म चाहिँ उता असत्य थियो, सत्यको कुरा उसले देखेको थिएन। जसै चाहिँ हामीले सत्यको कुरा प्रचार गऱ्यौँ, सत्यको कुरा बतायौँ, अनि उसको हृदयमा काम सुरु भयो। अनि उसले चाहिँ अब सत्यको कुरालाई पक्रेको छ, उसको अब नजर खुलिएको छ। प्रियहरू, आज संसारले नि हेर्नुहोस्, यहाँनिर संसारले असत्य कुरालाई बोकी हिँडेको छ। किन भन्दा संसारले सत्य कुरालाई देखेको छैन, चिनेको छैन, अनि त्यो सत्यको कुरालाई, सत्यको आत्मालाई उसले संसारले चाहिँ ग्रहण गरेको छैन। किन त भन्दाखेरि पहिले नै त्यहाँभित्र संसारको हृदयमा चाहिँ, संसारको मानिसको हृदयमा असत्य कुरा चाहिँ भरिएको छ। प्रिय परमेश्वरको वचनले यहाँ प्रभुले भन्नुहुन्छ, तिमीहरूले चाहिँ सत्यको आत्मालाई चिन्दछौ। कति कस्तो एकदमै, यो चाहिँ एकदमै आशिषको कुरा छ। यहाँ हेर्नुहोस् त, प्रभु येशूले भन्नुभएको कुरा, तिमीहरू उहाँलाई चिन्छौ। हामी चाहिँ पवित्र आत्मालाई चिन्दछौँ, किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ। अनि आज हामीले चाहिँ पवित्र आत्मालाई चिन्दछौँ, पवित्र आत्मालाई हामीले जान्दछौँ, अनि पवित्र आत्मालाई हामीले चाहिँ देख्दछौँ, पवित्र आत्मालाई चाहिँ महसुस गर्दछौँ। अनि किन भन्दा उहाँ हामीसँग बास गर्नुहुन्छ र उहाँ हामीमा रहनुहुन्छ। अनि आज सत्यको आत्मा हामीसँग हुनुभएको कारणले गर्दा, उहाँलाई हामीले चिनेको कारणले गर्दा, उहाँ हामीभित्र बास गर्नुभएको कारणले गर्दा आज त्यो सत्यको आत्माबाट हामीले चाहिँ पवित्र आत्माबाट, सत्यको आत्माबाट हामीले देखाइएका, प्रकट गरेका सत्यका कुराहरू मानिसहरूको बिचमा प्रचार गर्नु, भन्नु आवश्यक छ। हालेलुया, हालेलुया। जब तपाईँ र मैले यो सत्यको आत्माबाट आउने सत्य कुरालाई चाहिँ बताउन थाल्छौँ नि, अनि अन्धकारहरू चाहिँ हट्दै जान्छ, हट्दै जान्छ, हट्दै जान्छ, हट्दै जान्छ। हालेलुया, हालेलुया, हालेलुया। तपाईँ र मैले सत्यको आत्मालाई जब हामी चिन्दछौँ भने, तपाईँ र मैले जब सत्यको आत्मालाई हामीले ग्रहण गरेका छौँ, उहाँलाई बोकी हिँडेका छौँ, उहाँ हामीभित्र हुनुहुन्छ भने तपाईँ र मैले सत्यको कुरा बताउनुपर्छ, जीवनको कुरा चाहिँ बताउनुपर्छ, अन्धकारको कुरा, झुटको कुरा, असत्यको कुरालाई चाहिँ हामीले त्यसलाई चाहिँ प्रकट गर्नुपर्छ। हालेलुया। तर प्रियहरू, दुःखको कुरा चाहिँ यो छ, हामी विश्वासी भएर धेरै पटक सत्यको आत्मालाई हामी देख्दैनौँ, जान्दैनौँ, चिन्दैनौँ, बुझ्दैनौँ, हामी विश्वास गर्दैनौँ, भरोसा गर्दैनौँ। पवित्र आत्मा हामीसँगै हुनुहुन्छ, हामी भित्र हुनुहुन्छ। परमेश्वरको वचनले यही भन्छ, तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो भनिकन। अनि पवित्र आत्मा हामीसँग हुनुभएको कुरालाई हामी बिर्सी पठाउँछौँ। पवित्र आत्माको शक्ति र सामर्थ्य, उहाँको उद्योगको कुराहरू, उहाँको अधिकारका कुराहरू, हामीलाई दिएका कुराहरू हामी सबै बिर्सी पठाउँछौँ। अनि हामीलाई यो पनि लाग्दैन म त पवित्र आत्माको मन्दिर हुँ भन्ने कुरा पनि हामी थाहा पाउँदैनौँ। सत्यको आत्मा, पवित्र आत्मा म भित्र वास गर्नुहुन्छ भन्ने कुरा पनि हामी थाहा गर्दैनौँ। अनि अविश्वासी हो कि संसारको हो कि स्वर्गको हो, हामीलाई उस्तै हुन्छ, फरक हुँदैन, फरकै हुँदैन हाम्रो जीवन। संसारको हो कि स्वर्गको हो केही थाहा हुँदैन। जबसम्म तपाईँ र मैले यो रहस्यको कुरा, यो यूहन्नाको पुस्तक 14 अध्यायको 17 पदलाई राम्रोसँग बुझ्दैनौँ। प्रभु येशूले भन्नुभयो, संसारले पवित्र आत्मा, सत्यको आत्मालाई चिन्दैन, बुझ्दैन, विश्वास गर्दैन, ग्रहण गर्दैन, देख्दैन भनिकन पवित्र आत्माको बारेमा प्रभुले भन्नुभयो। तर तिमीहरूले चाहिँ त्यसको उल्टो, तिमीहरूले पवित्र आत्मालाई चिन्दछौ, पवित्र आत्माको सङ्गतिमा छौ, पवित्र आत्मा तिमीमा वास गर्नुहुन्छ, पवित्र आत्मा तिमीहरूसँग रहनुहुन्छ भनिकन प्रभुले भन्नुभयो। अनि आज यो पवित्र आत्मा, यस्तो शक्तिशाली आत्मा हामीसँग हुँदै गर्दाखेरि पनि हामीबाट शक्तिको कामहरू, परमेश्वरको शक्तिको राज्यको विस्तारको कुराहरू हुँदैन। अनि हामी नै अल्पत्र, फोहोर अनि अँध्यारो अनि जो अन्धकारले ढाकिएको जीवन हामी जिउँछौँ एउटा कारणले गर्दा। त्यसको कारण चाहिँ के हो भन्दाखेरि हामीसँग पवित्र आत्मा हुनुहुन्छ। मैले चाहिँ पवित्र आत्मा बोकी हिँडेको छु। पवित्र आत्मा सहायक अनि सल्लाहकार, शक्तिको आत्मा मसँग हुनुहुन्छ, अनि ज्योतिको आत्मा मसँग हुनुहुन्छ, प्रकाशको आत्मा मसँग हुनुहुन्छ। अनि यो कुरा चाहिँ हामी नजानेको कारणले गर्दा हामी पापसँग सम्झौता गर्छौँ, संसारको सँग सम्झौता गर्छौँ। अनि जवानहरूको बिचमा संसारिक सम्झौताहरू धेरै हुन्छ। संसारका मानिसहरूसँग हामी एउटै जुवामा नारिन्छौँ, जसले चाहिँ पवित्र आत्मालाई चिनेको छैन, पवित्र आत्मालाई देखेको छैन, पवित्र आत्मालाई जानेको छैन, अनि पवित्र आत्मालाई ग्रहण गर्दैन। अनि तीसँग हामी चाहिँ जोडिन्छौँ। अनि हाम्रो जीवन चाहिँ डरलाग्दो हुन्छ। चिनेको हो कि नचिनेको हो, जानेको कि नजानेको, केही पनि फरक हुँदैन। प्रियहरू, पवित्र आत्मा तपाईँ र मसँग हुनुहुन्छ। हालेलुया। विश्वास गर्ने हरेकसँग पवित्र आत्मा हुनुहुन्छ। प्रभुको वचनले भन्छ उहाँले हामीलाई बैनाको रूपमा पवित्र आत्मा दिनुभएको छ। प्रभु येशूले यहाँ त्यही भन्नुभयो, तिमीहरू चाहिँ उहाँलाई चिन्छौ। हालेलुया। पवित्र आत्मालाई तपाईँ र मैले चिन्दछौँ र चिन्नुपर्छ। तर तपाईँ र मैले धेरै पटक पवित्र आत्मालाई हामीले बेवास्ता गर्छौँ, हामीले पर पठाउँछौँ, अनि पवित्र आत्मा हामीसँग हुनुभएको कुरालाई हामीले इन्कार गर्छौँ। यी सबै कुरा असल कुरा होइन। आज पवित्र आत्माले हामीलाई सिकाउन खोज्नुभएको कुरा, बताउन खोज्नुभएको कुरा यही हो प्रियहरू, तपाईँ र मसँग पवित्र आत्मा हुनुहुन्छ। अनि आज त्यो संसारले जो चाहिँ सत्यको कुरालाई बिर्सी पठाएको छ, सत्यको कुरालाई गुमाइ पठाएको छ, त्यो संसारले नि आज यो सत्यको कुरा हेर्न चाहन्छ, देख्न चाहन्छ। सबै कुराहरू चाहिँ, सबै मानिसहरू एकदमै घोर अँध्यारोमा छन्, घोर अँध्यारोमा छन्, एकदमै असत्यको कुराले ढाकेको छ। तर तपाईँ र म जो चाहिँ पवित्र आत्मा बोक्ने उहाँको मन्दिरहरू हौँ, हामी यो कुरालाई बुझौँ, यो कुरालाई थाहा गरौँ कि पवित्र आत्मा मसँग हुनुहुन्छ, पवित्र आत्मालाई म चिन्छु, पवित्र आत्मालाई म बोकी हिँड्छु, पवित्र आत्मा ममा रहनुहुन्छ भन्ने कुरा, त्यो कुरालाई चाहिँ हामी बुझौँ। अनि पवित्र आत्मा तपाईँ र मसँग हुनुहुन्छ भने उहाँले हामीलाई शक्ति दिनुहुन्छ, उहाँले हामीलाई पवित्रताको जीवनमा डोर्याउनुहुन्छ। अनि पापसँग सम्झौता होइन, तर पापको सामना गर्ने उहाँले बनाउनुहुन्छ। अनि पवित्रतालाई शक्तिशाली रूपमा पक्रने जीवनमा जिउन परमेश्वरले सहायता गर्नुहुन्छ। यदि तपाईँभित्र, यदि म भित्र पवित्र आत्मा हुनुहुन्छ भने पापलाई हामी जित्न सक्छौँ। हालेलुया, हालेलुया, हालेलुया। तपाईँ र म भित्र पवित्र आत्मा हुनुहुन्छ, किनभने परमेश्वरको यो प्रतिज्ञा हो, प्रभुको यो प्रतिज्ञा हो। यदि पवित्र आत्मा तपाईँ र मसँग हुनुहुन्छ भने तपाईँ र मैले संसारसँगको सम्झौतामा होइन, तर स्वर्गसँगको समर्पणताको जीवनमा हामी शक्तिशाली जीवन जिउन सक्छौँ। हालेलुया, हालेलुया। तपाईँभित्र पवित्र आत्मा हुनुहुन्छ प्रियहरू, अनि पवित्र आत्माले तपाईँलाई सहायता गर्नुहुन्छ पवित्रताको जीवन जिउनको लागि, पवित्र आत्माको फल फलाउनको लागि, पवित्र आत्माको वरदान चलाउनको लागि तपाईँलाई पवित्र आत्माले सहायता गर्नुहुन्छ। किनकि पवित्र आत्मा जो सबै कुराको स्रोत हुनुहुन्छ, उहाँ तपाईँसँग हुनुहुन्छ। हालेलुया। अनि आज तपाईँ र म पापमा फँसेका छौँ भने पवित्रतामा फर्किन आवश्यक छ, किनकि तपाईँ र म पवित्र आत्माको मन्दिर हौँ। हालेलुया। परमेश्वरले तपाईँ र मलाई सहायता गर्नुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरेर वचनलाई यहीँ शेष गर्नेछौँ। स्वर्ग र पृथ्वीको मालिक, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। पवित्र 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 सत्यको आत्मा हामीसँग अनि हामी भित्र अनि हामीमा रहनुभएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अब तपाईँ पवित्र आत्मालाई, सत्यको आत्मालाई बोकी हिँड्दै गर्दाखेरि तपाईँलाई महिमा दिने जीवन जिउनलाई सहायता गर्नुहोस् भनिकन बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन। हालेलुया। परमेश्वरले हामी सबैजनालाई उहाँको आत्माको मन्दिर, जीवित मन्दिर भएर जिउनलाई सहायता गर्नुभएको होस्। आमेन।